महत्त्वपूर्ण विषय म यहाँहरूसँग कुरा गर्न के चाहन्थेँ भने विषय नेपाली काँग्रेस पार्टीले सङ्घीय ढाँचा सम्बन्धित प्रस्ताव हालै घोषणा गरेको छ। अन्तरिम संविधानको धारा 138(1) लाई खुला चुनौती दिएको छ भने अर्कोतर्फ हालसम्म मधेसी, आदिवासी, जनजाति, थरुवट, दलित, मुस्लिम लगायतका आन्दोलनले राज्यसँग भए गरेका सम्पूर्ण सहमति र सम्झौताको ठाडो उल्लङ्घन भएको छ। कुन आधार र सिद्धान्तले झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर र चितवनलाई अलग प्रकृति र संस्कृति रहनसहनसँग जोडिने दुष्प्रयत्न गरिएको छ? तमलोपा आश्चर्यसहित घोर क्षोभ प्रकट गर्दछ। सङ्घीयता निर्माणको आधारको रूपमा सर्वस्वीकृत मान्यता, पहिचान र सामर्थ्यलाई इन्कार गर्ने उक्त प्रस्ताव हामीलाई किञ्चित पनि मान्य नरहेको त स्पष्ट गर्न चाहन्छौँ। तराई मधेश लोकतान्त्रिक पार्टीको दृढ धारणा हो। कुनै पनि प्रकारको षड्यन्त्र र प्रयत्नलाई विफल पार्न सम्पूर्ण तराई मधेस आदिवासी जनजाति, थारू समुदाय, मुस्लिम, दलित र परिवर्तनकारी जनता एकजुट भई आफूले स्थापित गराएको मूल्य र मान्यताका लागि अन्तिमसम्म सङ्घर्ष गर्नेछन् भन्ने हाम्रो अठोट हो। आन्दोलनको वातावरण आफै सिर्जना गर्ने, आन्दोलन भइसकेपछि यसको आरोप पनि आन्दोलनकारीहरूले गर्दाखेरि यो हुन सकेन भन्ने दाउ लगाउनुमा उहाँहरू व्यस्त हुनुहुन्छ र यसलाई हामी यो षड्यन्त्रलाई चिर्दै यस प्रकारका जो संस्थागत भइसकेका मूल्य र मान्यता छन्, अन्तरिम संविधान, राज्य पुनर्संरचना आयोग समितिको प्रतिवेदन र अहिलेसम्म भए गरेका सम्झौताहरूको मूलभूत विषयवस्तुको आधारमा र सङ्घीयता निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता हामी अगाडि सारेका छौँ र यसलाई हामी धेरै गम्भीरताका साथ यो जुन प्रस्तावहरू आएका छन् धेरै गम्भीरताका साथ हामी लिएका छौँ। प्रक्रिया संसदको लागि हो, अल्पमत र बहुमत, अल्पमत र बहुमतबाट सरकार बन्छ, बजेटहरू निर्माण हुन्छन्, विधेयकहरू पारित हुन्छन्। संविधान अल्पमत र बहुमतबाट बन्न थाल्यो भने बहुमतले जति वैधता प्राप्त गर्छ त्यो मतदानको प्रक्रियाबाट अल्पमतले पनि त्यत्तिकै वैधता प्राप्त गर्छ नमान्नलाई। र नमान्ने बाध्यताका साथ यदि संविधान निर्माण गरियो भने संविधान जारी हुन साथै संविधान विवादित बन्न पुग्छ। जारी त होला एक थान संविधान, तर कार्यान्वयन नहुने खतरा त्यतिकै रहन्छ। संविधान जारी गर्ने विषयलाई तर उहाँहरूले नै तर्क दिनुभएको हो कि यदि मतदानबाट संविधान जारी भयो भने अल्पमत र बहुमतको आधारमा संविधान जारी भयो भने अल्पमतले नमान्ने खतरा त्यतिकै रहन्छ र एउटा दीर्घकालीन द्वन्द्वमा देश फँसिनेछ, जसको लागि अहिले नेपाल तयार छैन। र त्यही मान्यताका साथ हामी पछाडि हट्यौँ त्यस बेला र अहिले पनि उहाँहरूले पनि बुझ्नुभएको छ। मूल कुरो के हो भने उहाँहरूले संविधान जारी माघ 8 मा गर्न खोजेकै होइन। तपाईँहरू ढुक्क हुनुहोस्। यो एमालेको प्रस्तावमा नेपाली काँग्रेसले 7 बुँदेमा मानिदिएको समयसीमा हो। त्यो समयसीमामा पछि प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत सबैले हटाउने कुरा पनि उल्लेख छ। र यो समयसीमा भने एमालेको लागि सरकारको नेतृत्व परिवर्तनको लागि यो समयसीमा हो, यो संविधान निर्माणको लागि होइन। माघ 8 गतेपछि एमाले सरकारको नेतृत्व परिवर्तनको माग अगाडि सार्छ, काँग्रेसलाई विफल भएको भन्छ, संविधान जारी हुन सकेन नि तपाईँकै कारणले हो भनेर काँग्रेसमाथि आरोप लगाउँछ र काँग्रेसले संविधान जारी नभएको हुनाले म छोड्दिनँ भनेर काँग्रेसले भन्छ। त्यो परिदृश्य हामीले देखिरहेका छौँ अहिले नै। त्यसकारण यो सरकार परिवर्तनको लागि डेडलाइन हो, संविधान घोषणा गर्ने डेडलाइन होइन। र यो दुईटाको गोत्रीय दुईटाको चाहिँ गोत्रीय एउटा चाहिँ सहमति मात्रै हो 7 बुँदे। हामीले यस मानेमा मान्यौँ कि किन 7 गते जारीको बाधक हामी बन्ने भनेर, अरूले मानिदिया मात्रै हो। तर यो उहाँहरूको सहमति र सम्झौता, उहाँहरूको बिच भएको सहमति र सम्झौता हो। इमान्दारीपूर्वक भन्न खोज्दा राज्य पुनर्संरचना आयोगको बहुमतले जुन दिएको सुझाव हो त्यसको नजिक हामी छौँ। समग्र मधेसका जनता एउटै प्रदेश बनाउन चाहे भने एक प्रदेशै हो, होइन भने बढीमा दुई प्रदेशसम्म जान सक्ने वातावरण बन्छ। र पश्चिम भनौँ जुन त्यो आयोगमा छ त्यो अनुसारले पश्चिम र पूर्व गरी दुईटा प्रदेशहरू बन्न सक्ने अवस्था रहन्छन्। तर हालसम्म अहिलेसम्म चाहिँ ती मागहरू, त्यो विषयहरू अगाडि आइसकेका छैनन्।
काम थियो।
एउटा कुरा यहाँहरूलाई हेक्का रहोस् कि सङ्घीयता मधेस आन्दोलनको उपज हो, त्यसको हामी आमा हो, अरू जब सबै धाई आमा मात्रै हुन्। धाई आमाले मेल गर्दैमा आमाहरू मान्न जरुरी छैन।
त्यसो भए हजुरहरू मोर्चाबाट अलग हुनुहुन्न?
सायद हाम्रो मोर्चामा रहनुभएका साथीहरूले पनि यो भावना बुझ्नु भएको छ र उहाँहरूले पनि सहमति जनाइहाल्ने स्थिति चाहिँ आउँदैन। यो अनुमानित कुरा हो।
जस्तै हिजो त उहाँकैबाट जुन अगाडि हुन्छ नि विष्टबाट हुन्छ नि के विष्ट बाट आयो नि जुन वक्तव्य, जुन माओवादीहरूको पनि यसमा हाम्रो मौन सहमति छ, यसमा हामीले यसलाई लानुपर्छ। काङ्ग्रेस एमालेलाई यसलाई चाहिँ कसरी बरु नामको सन्दर्भमा मात्रै यसो गरौँ, कसरी जाने हो नामको सन्दर्भमा जाउँ, अरू कुरामा हामी ओके छौँ भन्ने जस्तो त्यो देखियो। लगभग एउटा के भने संविधान जारी गर्ने अवस्था त आयो।
विचार विमर्शका कुरा हुन्, त्यसमा प्रतिक्रिया छैन। अन्तिम टुङ्गोमा आएपछि हामी आफ्नो प्रतिक्रिया मात्रै होइन, जे गर्नुपर्ने सबथोक गर्छौँ। तर सोझो कुरो के हो भने तराई मधेसको 1 इन्च भूभाग हामी अर्को भूगोलसँग जोडिन दिने पक्षमा छैनौँ। यसको बडा साधारण कुरा छ। मोरङ र सुनसरी झापा त्यो प्रदेशमा नरहने भने सप्तरी किन रहने त? त्यसो भए सिराहा किन रहने त? त्यही आधारमा कञ्चनपुर कैलाली अर्को प्रदेशमा लगिन्छ भने बर्दिया कुन आधारमा छोडिदिने? उहाँहरू दाता हो र? उहाँहरू दाता, हामी पाता, उहाँहरू नौ राजा हो? यो कदापि मानिँदैन।
भनेको यो काङ्ग्रेसकै ढाँचालाई चाहिँ तपाईँहरूले एउटा खालको विरोध गर्नुभयो भनेको तपाईँहरू त प्रस्ताव गर्नुहुन्छ होला नि त।
हामीले त भनिसकेका छौँ, हाम्रो नयाँ प्रस्ताव केही छैन। अन्तरिम संविधानमा उल्लेख छ 138(1) कमा, त्यही हो। सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरू बन्नेछन्, प्रदेशहरू अधिकार सम्पन्न हुनेछन्, स्वायत्त हुनेछन् भनेर अन्तरिम संविधानमै उल्लेख छ। हामीले नयाँ केही मागेकै छैनौँ। हामीले जे सहमति भइसकेको छ त्यो पुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा बेइमानी भयो भने हामी मान्दैनौँ।
तपाईँहरूले त्यसको विरुद्धमा त केही प्रस्ताव त लानुहुन्छ होला नि।
हाम्रो त छँदैछ नि, त्यसैले कायम गरौँ भनेर हाम्रो प्रस्ताव हो। जे सहमति भइसकेको छ, जे अन्तरिम संविधान लगायतका विभिन्न आन्दोलनमा स्थापित या आयोग समितिमा जे जे सिद्धान्तहरू सहमति भएका छन्, जे मान्यताहरू स्थापित भएका छन्, त्यही अनुसार संहिता निर्माण गरौँ। यो संहिता भनेको कुनै अमिनले जमिनको कित्ता काट गरे जस्तो होइन। यो स्वशासन र साझेदारी शासनको आधारमा चल्ने सिद्धान्तमा चल्ने एउटा प्रणाली हो। यसको अनुसन्धान नेपालबाट भएको होइन, प्रयोगकर्ता पनि अन्तिम र पहिलो नेपाल होइन। यो कुरा हामीले बुझेका छौँ। बलियो हुन्छ, कसैले पर राखेर राष्ट्रियता बलियो हुँदैन। राष्ट्रियता भनेको हनुमान चालिसा होइन, यो गायत्री मन्त्र पनि होइन, यो जप्दैमा बलियो हुने पनि होइन। यो राष्ट्रिय सबै समावेश भयो भने राष्ट्रियता बलियो हुने हो। संसारको सिस्टम त्यही हो, राजनीतिक शास्त्रले त्यही भन्छ, विधि शास्त्रले त्यही भन्छ, व्यवहारले पनि त्यही भन्छ। कुनै एउटा जाति विशेषले फलाक्ने नारा राष्ट्रियता हुने अनि अरू चाहिँ त्यसका अचानोमा पर्ने भने हुँदैन, त्यहाँ राष्ट्रियता कमजोर हुन्छ फेरि। तर एउटा कुरा अहिले जुन ढङ्गले प्रस्तावहरू काङ्ग्रेसको आइरहेको छ, यसले राष्ट्रियता कमजोर हुन्छ, यसले समाजमा विभाजन गराउँछ, अविश्वास पैदा गराउँछ, आन्दोलनको लागि वातावरण गराउँछ, नयाँ किसिमको द्वन्द्व यसले जन्माउँछ।